श्रीमद्भगवद्गीता अध्याय 14 गुणत्रय विभाग योग श्लोक 9 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, सत्वं सुखे संजयति रजः कर्मणि भारत ज्ञानमा वृत्य तु तमः प्रमादे सञ्जय त्युत। हे अर्जुन, सत्वगुणले सुखतिर लगाउँछन्, रजोगुणले कर्ममा र तमोगुणले त ज्ञानलाई ढाकेर परमात्मा पनि लगाउँदछन्। पहिलो श्लोकमा हामीले हेरेका थियौँ कि एउटा यस्तो कुनै ज्ञान छ जुन ज्ञानको मद्दतले परम शान्तिको बाटो आफै रोज्न सकिन्छ, परम आनन्दको बाटो आफै रोज्न सकिन्छ, सिद्धिको बाटो, जीवनमा समसिद्धिको बाटो रोज्न सकिन्छ। अङ्ग्रेजीमा जसलाई सेल्फ एक्चुअलाइजेसन भनिन्छ, त्यो बाटो रोज्न सकिन्छ, त्यो बाटो हिँड्न सकिन्छ। त्यो भनेपछि भगवान कृष्णले के भन्नुभएको थियो भने, हेर, यही बाटो हुँदै व्यक्तिले मलाई प्राप्त गर्छ। र त्यो बाटो बुझ्ने क्रममा के भन्नुभयो भने, तिमी जहाँबाट आयो त्यसको प्रक्रिया कस्तो थियो भन्दा, मैले प्रकृतिको गर्भमा, हिरण्य गर्भमा मैले बीज लगेर स्थापित गरिदिएँ र तिमी मैबाट फुटेर प्रकृतिबाट हुँदै तिमी आज यसरी प्रकट भयो, अनन्त अनन्त यात्रा गरेर यहाँसम्म आयो। र यो प्रकृतिबाट तिमी आएको हुनाले तिमीले प्रकृतिलाई राम्रोसँग बुझ्नुपर्छ। प्रकृतिका तीनवटा गुण हुन्छन्, ती तीनवटा गुणहरूले तिमीलाई बाँधेका छन्। तिम्रो सबै जीवनको कथा, तिम्रा दुःखहरूको नाली बेली केलायो भने प्रकृतिका तीनवटा गुणसँग सम्बन्धित छन्। जसरी कोही व्यक्ति कारागारमा बसेको होस्, लामो समय भएको थियो कि कोही कारागारमा त्यहीँभित्र जीवन बिताउन बाध्य भएको होस्, उसलाई त केही मतलब पनि थिएन, किनभने कारागारको जुन अत्यन्तै सीमित जीवन थियो, जहाँ खुसी सुख केही पनि थिएन, जीवनमा बाध्यता र जीवनमा सिमाना बाहेक केही पनि थिएन, उसले त केही पनि देखेको थिएन। त्यो व्यक्तिलाई त मुक्तिको भाव पनि आओस् कसरी, मुक्तिको सङ्कल्प पनि कसरी जन्मियोस्, जसले कारागार बाहेक केही पनि देखेन, जन्मिँदै जो कारागारमा जन्मियो, कारागृहमा जो जन्मियो, त्यो व्यक्तिको जीवनमा मुक्तिको भाव आओस् कसरी, मुक्तिको विचार पनि आओस् कसरी? पक्का पनि कोही बाहिरको व्यक्ति आएको हुनुपर्छ जसले कारागृहभन्दा बाहिरको लोक पनि देखेको होस्। अर्जुनको जीवनमा ठिक त्यही भयो, भगवान कृष्ण आउनुभयो। यो दैनिक जीवन जुन कारागार मात्रै होइन, महाकारागार छ, त्रिगुणात्मिका प्रकृतिको महाकारागारले भरिएको जुन जीवन छ, सीमाना बाध्यताहरूले भरिएको जुन जीवन छ, यो जीवनभन्दा भिन्न जीवन देख्ने, परम मुक्तिको जीवन देख्ने, जहाँ आकाशमा उडान भर्न सकिन्छ, सूर्य चन्द्रसँग कुरा गर्न सकिन्छ, जहाँ जीवनमा मुक्तिको सास फेर्न सकिन्छ, त्यस्तो व्यक्ति अर्जुनको जीवनमा आएको छ भन्ने स्पष्ट देखिन्छ। र त्यो व्यक्तिले बाहिरको जीवनको कुरा गरिरहेको छ, त्यो परम आनन्दको जीवन, प्रेमले भरिएको जीवनको कुरा गरिरहेको छ, परम शान्तिले भरिएको जीवन। र जो व्यक्ति अहिले कारागारमा जीवन बिताउन बाध्य छ, त्यो व्यक्तिले बाहिरको खुला आकाशको कुरा सुन्यो भने पनि भरोसा कसरी गर्नु? यही आउँछ श्रद्धाको कुरा। अर्जुनले भगवान कृष्णमाथि श्रद्धा गर्न सके, त्यो श्रद्धा अलि लामो सत्सङ्गबाट जन्मिन्छ कि यो व्यक्ति यति सही छ कि यो व्यक्तिले गलत कुरा मलाई भन्नै सक्दैन, गलत बाटोमा मलाई लानै सक्दैन, यो व्यक्ति यति मूल्यवान छ कि यो व्यक्तिको हरेक कुरा मूल्यवान हुनुपर्छ भन्ने र गहिरो भावबाट श्रद्धाको जन्म हुन्छ। श्रद्धाको जन्म त अर्जुनको जीवनमा भयो। अध्याय 2 मै आउँछ नि, शिष्यस्तेहं साधिमां त्वां प्रपन्नम। हे भगवान, म तिम्रो शिष्य बन्न तयार छु, तिम्रो शरणागत छु, मलाई बाटो देखाऊ। यो व्यक्ति पक्का पनि मुक्ति क्षेत्रबाट आएको हो भने अर्जुनलाई भित्र कतै अनुभव भयो। श्रद्धा बाहिर हुँदैन, भित्र हुन्छ, अन्तस्थलमा हुन्छ, अचेतनमा हुन्छ श्रद्धा। अर्जुनलाई त्यो भयो। तर अब अर्जुनले गरून् के? म त यहाँभित्र छु, तपाईँ अर्को लोकको कुरा गर्दै हुनुहुन्छ। अर्जुनले खास प्रश्न सोधि पनि रहेका छैनन्, तर गुरुलाई सबै व्यक्तिको मनभित्रको कथा थाहा हुन्छ, कहाँ अल्झिएको छ त त्यो थाहा हुन्छ। किनभने बन्धन त सामूहिक छन्, हरेक व्यक्तिलाई चिमोटे दुख्छ, मृत्युको भयले डराउँछ हरेक प्राणीलाई, व्यक्तिलाई मात्रै होइन। प्रेम सबैलाई मनपर्छ, अपनत्व सबैलाई मनपर्छ। पक्का पनि हामी एउटा साझा नियमले बनेका छौँ, हाम्रो नियम साझा छ। पेटभरि भोजन गर्न पाए सन्तुष्टि र तृप्ति हरेक व्यक्ति र हरेक प्राणीको जीवनमा आउँछ। यो साझा नियमको खोजी नै अध्यात्म हो। के छन् त यस्ता साझा नियम भनेर त्यो साझा नियमको खोजी हामीले गऱ्यौँ भने त्यहाँबाट अध्यात्म जन्मिन्छ। त भगवान कृष्णलाई अर्जुनले बार बार सोधिरहेका छैनन्, तर भगवान कृष्णले देख्नुभयो कि यो व्यक्ति त जेलभित्र कैद छ, म बाहिरको कुरा गरिरहेको छु, त्यो यो दुईटा विषयमा कुनै तालमेलले भइरहेको छैन। त तत्काल भगवान कृष्ण अर्जुनको प्रश्न बिना नै के भन्नुहुन्छ भने तिमी जेलको संरचना बुझ, तिम्रो जेल यसरी बनेको छ, यहाँनिर ढोका छ, यहाँ भित्ताहरू छन्, यहाँ अग्ला अग्ला पर्खाल छन्, यहाँ सिपाही छन्, यहाँ सुरक्षाको घेरा यस्तो प्रकारको छ, सबै तिमी थाहा पाऊ। र तिमीलाई अधिकृत तवरले अफिसियली कानुनी रूपमा तिमीलाई बन्धनमा हालिएको छैन, तिमी त मेरो हौ। र एउटा हो जस्तो लाग्ने तर नभएको मायाको बन्धन जुनलाई भनिन्छ, त्यो बन्धनले तिमीलाई बाँधिएको छ। त्यो बन्धन तिमी फुकाउन सक्छौ, तिमी कारागारको अङ्ग होइनौ। त्यो कसरी फुकाउने त्यो चर्चा यी तीनवटा गुणहरूमा आउँदैछ निरन्तर। र अहिलेको सूत्रमा के छ भने यी जुन तीनवटा गुणहरूको चर्चा अघिल्ला सूत्रहरूमा आए त्यसमध्ये सत्वको बारेमा भगवान कृष्ण के भन्नुहुन्छ भने हेर अर्जुन, सत्वले चाहिँ तिमीलाई बार बार सुखतिर लैजान्छ। तिम्रो जीवनमा सत्व गुण आयो भने के हुन्छ? सुख जन्मिन्छ, जीवन बडो सन्तुलित हुन्छ, व्यवस्थित हुन्छ जीवन, न बढी खान्छ न कम खान्छ, न बढी बोल्छ न कम बोल्छ। सत्वगुणी व्यक्ति ठिक्क परिश्रम गर्छ, अत्यन्तै उज्यालो आभामण्डल हुन्छ यो व्यक्तिको, जीवनमा सन्तुलन आउँछ, अत्यन्तै चुम्बकीय व्यक्तित्व निर्माण हुन्छ। तर एउटा समस्या के छ भने त्यो जुन सतोगुणले जीवनमा सुख दिन्छ त्यही सुखमै व्यक्ति अड्केर बस्या बस्यै गर्छ, जन्मौँ जन्मसम्म अड्किन्छ। सबैले मान गरिरहेका हुन्छन्, सबैको सम्मान पाइरहेको हुन्छ, समाजको अगुवा बनिरहेको हुन्छ यो व्यक्ति, सबैको आदर्श, सबैको नमुना। अरूलाई त राम्रो छ, अरूले यो व्यक्तिबाट प्रकाश पाउँछन्, तर यो व्यक्ति आफ्नै प्रकाशमा थिचिएर मर्छ। सुखको लालसा छ जीवनमा, सुख मेरो जीवनमा छ, म यहाँ रोकिनुपर्छ, सुख महत्त्वपूर्ण हो भन्ने व्यक्ति सतोमा रोकिहाल्छ।
सुख नाम गरेको अनुभव जीवनमा छ भने तत्काल बुझे हुन्छ कि यो प्रकृतिको अत्यन्तै मिठो जालो हो, यो क्षेत्रको जालो हो। यो सुख यानि संसारका विषय वस्तुले दिने मिठो अनुभव। वाह, कस्तो अनुभव छ, धन छ, सम्पत्ति छ, स्वास्थ्य पनि छ। फेरि सतोगुणी व्यक्तिको जीवनमा स्वास्थ्य पनि हुन्छ। रजोगुणी व्यक्तिको जीवनमा के हुन्छ? धन त हुन्छ तर स्वास्थ्य हुँदैन, समय पनि हुँदैन, परिवार पनि हुँदैन, मन पनि शान्त हुँदैन। त्यो धनको उपभोग गर्ने व्यक्ति चाहिँ जिउँदो हुँदैन। धन बढ्दै जाँदाखेरि व्यक्ति मर्दै जान्छ, घट्दै जान्छ। रजोगुणी व्यक्तिको जीवनमा यस्तो अनुभव आउँछ। तर सतोगुणीको जीवन कस्तो हुन्छ कि उसले व्यवस्थित गर्न जानेको छ, हरेक प्रकारले व्यवस्थित गरेको छ, तर त्यसले जुन सुख दिन्छ त्यो व्यवस्थाले त्यही सुख नै अन्तिम हो भनेर बस्छ। अधिकांश हामी जसलाई साधु सन्त भन्छौँ, महात्माहरू, हामीले दिएका सम्मान, हामीले गरेका नमस्कार, चरण स्पर्श, यसैमा बाँधिएर मर्छन्। त्यसैलाई भयानक सुख भन्ठान्छन्, त्यसैलाई अन्तिम भन्ठान्छन् र त्यहाँ बाँधिन्छन्। सतोले सुखतिर लगाउँछ र हामीलाई जिद्दछ, सञ्जयति यानि जिद्दछ। सुखको आग्रहले व्यक्ति बडो नराम्रोसँग फस्छ। अघिल्लो श्लोकमा आएको थियो कि सतो गुणमा दुईटा अलग अलग लक्षण आउँछन्। एउटा हो कि व्यक्तिको जीवनमा ज्ञान जन्मिन्छ, अर्को व्यक्तिको जीवनमा सुख जन्मिन्छ। तर ज्ञान पनि के हो त? ज्ञानको सुख। त्यो व्यक्ति बडो ज्ञानी हुन्छ, सतोगुणी व्यक्ति। हरेक रजोगुणी दौडेर सतोगुणीको चरणमा गएर बस्छ, अलि दिन भए पनि यसो गुरु महाराज अलि आराम पाउन पाए हुन्थ्यो भन्छ। रजोगुणीले धन कमाउँदै कमाउँदै सतोगुणीलाई लहर चढाउँछन्। त सतोगुणीको जीवनमा जुन ज्ञान छ, ज्ञानले पनि उसलाई सुख दिइरहेको हुन्छ। तर सुखको सिमाना छ, किनभने सुख प्रकृतिको हो, क्षेत्रको हो, क्षेत्रज्ञको होइन सुख। कसरी मर्छ त्यो सुख अर्को श्लोकमा आइहाल्छ। यो जुन सुख छ, ज्ञानको सुख होस् वा सतोगुणको सुख होस्, त्यो सुख कसरी मर्छ त्यो आउँछ। त्यसपछि यो सूत्र चर्चा गर्छ, रजोगुणले के गर्छ त भन्दा कर्ममा लगाएको लगाइ गर्छ। कहिले कर्म गरेर मन मान्दैन। कर्मप्रतिको आसक्ति, अत्यन्तै कर्मप्रतिको आसक्ति, दौडेको छ दौडेको छ, एउटा कर्म गर्यो सकेको छैन कि अर्को कर्म गर्यो, त्यो कर्मले मलाई जे दिनुपर्ने त्यो दियो कि दिएन। र कर्म प्रारम्भ गर्दाखेरि मेरो मनमा केही लक्ष्य हुन्छन्, यो कर्मबाट यति हासिल गर्छु, यति हासिल गरेँ भने मेरो जीवन यहाँ पुग्छ। हरेक दौडिने व्यक्ति, रजोगुणी व्यक्तिले सोचेको हुन्छ कि केही उमेरसम्म म काम गरौँ, मेहनत गरौँ, त्यसपछि म धन सम्पत्तिको सदुपयोग गरौँ, आफूले उपयोग गरौँ या दान गरौँ। तर रजोगुणीको जीवनमा यो समीक्षा गर्ने फुर्सदै आउँदैन। फेरि नयाँ कर्म, फेरि नयाँ कर्म, फेरि नयाँ व्यापार, फेरि नयाँ व्यवसाय, फेरि नयाँ मान्छे, फेरि नयाँ लोक। रजोगुणी दौडेको दौडे गर्छ। रजोगुणीलाई प्रकृतिले कहीँ रोकि नै दिँदैन। त मनको निर्विचार अवस्था रजोगुणीले कहिल्यै पनि अनुभव गर्न सक्दैन, ध्यानको अनुभव आउँदैन। सतोगुणी सुखमा अड्किन्छ। सुखमा विचारहरूको सकारात्मक संवेदना हुन्छ। म भित्रका विचारहरूले सुखको स्पन्दन निर्माण गर्न अत्यन्तै सकारात्मक तरङ्गहरू जन्माइरहेका हुन्छन्। सुखको तरङ्ग अति मिठो छ, प्रिय छ, त्यसकारण त सुख सबैलाई मनपर्छ। तर त्यही सुखको मिठो तरङ्गभित्र जीवनको गहिरो दुःख लुकेको छ। त्यो सतोगुणले बाँध्दछ। अनि रजोगुणलाई चाहिँ यो सूत्र भन्छ कि कर्मको माध्यमबाट बाँड्ने स्वभावको हुन्छ, यसले बाँध्दछ। कर्मको माध्यमबाट रजोगुणले मलाई बाँध्दछ, दौडेको दौडै छ, कहिले कर्म खाली नै छैन त्यो मेरो विचार कसरी सुन्ने होस्? निर्विचार अवस्था प्राप्त गर्नु बाहेक मनुष्यसँग केही विकल्पै छैन। हामी धेरै विचार जन्माउन जन्मिएकै होइनौँ। सुख पनि विचार हो, कर्म पनि विचार हो। सुखको विचार त अत्यन्तै पातलो हुन्छ, प्रकाशित हुन्छ, तर कर्मको विचार अत्यन्तै तीव्र गतिमा दौडिने प्रकारको हुन्छ। त्यसकारणले राजसी व्यक्ति अत्यन्तै दौडमा हुन्छ, कुनै पनि ठाउँमा ऊ रोकिँदैन, एकपछि अर्को दौड लगाइरहेको हुन्छ। राजसी व्यक्तिलाई भ्रम हुन्छ कि मैले केही महान कर्म गरिरहेको छु भन्ने, तर त्यही कर्ममा, तिनै कर्ममा आफू दबेर मरिरहेको हुन्छ भने उसको कर्मबाट अरू के फल लाग्छ? आफैलाई हित जुन कर्मले गरेन त्यो कर्मले अरूलाई हित कसरी गर्ला? रजोगुणले व्यक्तिलाई कहिल्यै पनि रोकिन नसक्ने बनाइदिन्छ। राति सपनामा पनि दौडिरहेको हुन्छ यो व्यक्ति, निदाउन पनि सक्दैन। निदाउनको लागि पनि यसले कि नसालु पदार्थ सेवन गर्नुपर्छ कि औषधिको सेवन गर्छ। मन कतिखेर पनि शान्त हुँदैन, मन भड्केको भड्कै गर्छ। प्रेत गति जस्तो हुन्छ यो व्यक्तिको, जीवित प्रेत जस्तो भड्केको छ भड्केको छ। रजोगुणले कर्ममा लगाएर बाँध्दछ त कर्मप्रतिको आसक्ति अत्यन्तै खतरनाक हुन्छ। बिना आसक्ति कर्म गरे भने फेरि केही पनि बिगार्दैन कर्मले। कर्ममा बिगार्ने तत्त्व आसक्ति हो। कर्म त भगवान कृष्णको जीवनमा पनि जन्मिएको छ, महर्षि व्यासको जीवनमा पनि जन्मिएको छ, भगवान रामको जीवनमा पनि जन्मिएको छ, भगवान ईसा मसीहको जीवनमा पनि कर्म जन्मिएको छ, महान कर्म जन्मिएको छ। तर त्यो कर्मको पछाडि कुनै आसक्ति, कुनै राग छैन, एट्याचमेन्ट छैन। यस्तै भए हुन्थ्यो भन्ने छैन। तत्काल कर्तव्य कर्म, जीवनले जे दिएको छ त्यही कर्मलाई सम्पादन गरेको छ। जीवनमा आइपर्ने कर्मबाट भागेको छैन, विमुख भएको छैन, कर्मप्रति पिठ्यौँ फर्काएको छैन, कर्मप्रति पिठ्यौँ फर्काएको छैन र कर्मको आसक्ति पनि छैन। त्यसकारणले कर्मको सफलता या असफलताले मनमा शान्ति वा तनाव ल्याउँदै ल्याउँदैन। कर्म प्रकृतिको क्षेत्र हो भन्ने स्पष्ट थाहा हुन्छ ध्यानी व्यक्तिलाई। सफलता असफलता म भित्र जाँदैन, मेरो बोध क्षेत्रसम्म पुग्दैन। कर्मको सफलता असफलताले मेरो बोध क्षेत्रलाई केही पनि गर्दैन, त्यो बाहिरी कुरा हो। तर यदि म रागले भरिएको छु, आसक्तिले भरिएको छु भने कर्मले मलाई यति बाँध्छ कि म भित्रको बोध क्षेत्रलाई चिन्नै कहिले पनि सक्दिनँ। यो त कस्तो हो भने यो जीवन अथवा हाम्रो मन ऐना जस्तो हो। ऐनामा म दौडिराखेँ भने के हेर्ने? कहिल्यै पनि सही प्रकारको चित्र, सही प्रकारको छवि ऐनामा बन्दैन। ऐनामा मेरो आफ्नो छवि देख्नको लागि म स्थिर हुनुपर्छ, अनि बल्ल म जस्तो छु त्यस्तै प्रकाशित गर्छ ऐनाले। होइन भने ऐनाले जे देखाउँछ त्यो गलत चित्र नै हुन्छ। म जे छु त्यो कुरालाई ऐनाले देखाउन सक्दैन। मन ऐना हो, भित्रको आत्मगुफा ऐना हो। तर राजसी व्यक्ति यति दौडमा छ कि त्यो ऐनामा आफ्नो प्रतिबिम्ब कहिले पनि ठिकसँग हेर्नै पाउँदैन। त यदि कर्मले मलाई एकपछि अर्को दौडाइरहेको छ दौडाइरहेको छ भने बुझे हुन्छ कि म राजसी हुँ, मलाई प्रकृतिले बाँधेको छ, यहाँबाट म महान दुःखको बाटोमा हिँडिरहेको छु। स्पष्ट रूपमा बुझे हुन्छ। सूत्र अगाडि के भन्छ? ज्ञानमा वृत्य तु तमः प्रमादे सञ्जय त्युत। र तमो गुणले चाहिँ के गर्छ भने ज्ञानलाई ढाकिदिन्छ, ज्ञान भन्ने कहीँ पनि रहँदैन।
तमोगुणले कसरी बाँध्दछ त? पहिले मेरो ज्ञानलाई ढाकिदिन्छ। म के गर्दैछु, कसो गर्दैछु, त्यो कुनै पनि कुराको जानकारी मलाई हुँदैन। सोच्न पनि मन लाग्दैन भोलिको विषयमा, एक वर्ष पछाडिको विषयमा सोच्न पटक्कै दिँदैन। रजोगुणीले बडो सोच्दछ, 20 वर्ष 50 वर्ष भविष्यको पनि योजना हुन्छ रजोगुणीसँग। तर तमोगुणीसँग त एकछिनपछि के गर्ने त्यही पनि थाहा हुँदैन। प्रकृतिको वशमा, बाध्यता वश हलमा जोतिएका गोरुले चाहिँ कर्म गरिरहन्छ। कर्म गरेको भन्न पनि मिल्दैन। तमोगुणी त लतारिएर जीवन बाँच्छ। तमोगुणी लतारिएर बिग्रिन्छ, रजोगुणी आफै दौडेर बिग्रिन्छ। सतोगुणी दौडको र स्थिरता दुवैको सुख लिएर बिग्रिन्छ। यस्ता यस्ता वृत्तिहरू पठाएर, भावहरू पठाएर प्रकृतिले हामीलाई बाँधेकी छन्। मेरो प्रकृतिसँगको जोड कर्मको माध्यमबाट म जोडिएको छु कि म अज्ञानको माध्यमबाट जोडिएको छु? तमोगुणको बारेमा यो सूत्र अगाडि भन्छ, प्रमादे सञ्चय, त्यो त प्रमादमा लैजान्छ, प्रमादमा जान्छ। तमोगुणी बडो प्रमादी हुन्छ। प्रमादी भनेको के हो? यति गहिरो आलस्य, यति गहिरो निद्रा, त्यो निद्रा र आलस्यको चपेटामा जीवन जान्छ। तमोगुणी व्यक्ति सुत्न पाए बस्दैन, बस्न पाए उठ्दैन, उठ्न पाए हिँड्दैन, हिँड्न पाए दौडिँदैन। तमोगुणी व्यक्ति। रजोगुणी व्यक्ति बस्न पाए सुत्दैन, उठ्न पाए बस्दैन, हिँड्न पाए उठ्दैन र दौडिन पाए भने हिँड्दैन। उसको बडो दौड हुन्छ रजोगुणी। सतोगुणी स्थिर हुन्छ, तर पनि तिनैवटा यी वृत्तिहरू प्रकृतिबाटै आएका हुन्छन्। यसमा व्यक्तिको केही पनि गरिमा छैन। हजारौँले मलाई नमस्कार गरून्, त्यसमा मेरो केही पनि गरिमा छैन। यो प्रकृतिले दिएको हो, यो छिन्छ प्रकृतिले। व्यक्तिले पाएको यश, कमाएको कीर्ति केही पनि गहिरो हुँदैन। यदि तिनवटा गुण मध्ये कुनै गुणको कारणले पाएको छ भने त्यसो त तमोगुणीको कीर्ति कहिले हुँदै हुँदैन, सम्भावनै छैन। तमोगुणी त अन्धकारमा र प्रमादमै मर्छ। रजोगुणी व्यक्ति कीर्तिमान स्थापित गर्नै सक्दैन, बिचरा दौडेको दौडे गर्छ, कहीँ स्थिर हुनै सक्दैन। सतोगुणी व्यक्ति थोरै गरेर धेरै प्रतिफल पाउँछ, किनभने बडो व्यवस्थित, शान्त, सौम्य, शीतल हुन्छ सतोगुणी व्यक्ति। उसको बोली पनि त्यस्तै प्रकारको हुन्छ, कसैलाई बिझाउँदैन, सबलाई साथमा लिएर हिँड्न जान्दछ। यसको प्रभावकारिता अति उच्च हुन्छ, नेतृत्व क्षमता अत्यन्तै उच्च हुन्छ, महाप्रतिभाशाली हुन्छ। कम काम गरेर बढी उत्पादनशील कसरी हुने त्यो सिकेको हुन्छ सतोगुणी व्यक्तिले, जसलाई अङ्ग्रेजीमा एफिसियन्सी भनिन्छ। एफिसियन्सी लेभल हाई हुन्छ उसको। कम मेहनतमा बढी उपलब्धि हासिल गर्छ, किनभने समय त सबैसँग 24 घन्टा हो। तमोगुणीले समयको उपयोग पनि गर्दैन, दुरुपयोगको त कुरै छोडौँ। रजोगुणीले उपयोग गर्छ, तर बिस्तारै दुरुपयोगको रूपमा देखा पर्छ। सतोगुणीले सदुपयोग गर्छ समयको, तर पनि सतोगुणी समेत प्रकृतिकै बन्धनमा हुन्छ। यदि जीवनले मलाई सुख दिइरहेको छ, जीवनले मलाई महाकर्म दिइरहेको छ, कर्मको दौड दिइरहेको छ, र जीवनले मलाई आलस्य, निद्रा, प्रमाद इत्यादि दिइरहेको छ भने म यही प्रकृतिको लछार पछारमा अझै पनि जीवन बाँचिरहेको छु। यहाँबाट म बाहिर निस्केको छैन। आजको सुख भोलि दुःख हुन सक्छ, आजको दुःख भोलि सुख हुन सक्छ। वृत्तिहरू फेरिन सक्छन्, तर मेरो जीवनको दुर्दशा फेरिँदैन। यो मैले थाहा पाउनुपर्छ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।